शान्ति। आज मिति 2078 साल माघ महिनाको 12 गते बुधबार, तदनुसार 26.01.2022 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। तिमीहरू आपसमा भाइ बहिनी हौ। तिमीहरू आपसमा भाइ बहिनी हौ। तिमीले बाबासँग वर्षा लिनु छ। तिमीले बाबासँग वर्षा लिनु छ। मिठे बच्चे, संगममा तिमीलाई बेहदको बाबा मिलेको छ। तिमीहरू आपसमा भाइ बहिनी हौ। एउटै पिता, एक पिताका हामी सन्तानहरू, एक आपसमा भाइ बहिनी। तिमीले बाबासँग वर्षा लिनु छ, हैन? पिताबाट नै यो वर्षा प्राप्त हुने, आफ्नो भाइसँगबाट अथवा बहिनीसँगबाट त वर्षा लिन मिल्दैन। त्यसकारणले बाबा भन्नुहुन्छ बाबाबाट नै वर्षा लिनु छ। प्रश्न, बाबाको कुन श्रीमतद्वारा हरेक चिजलाई पत्थरबाट पारस बनाउन सक्छौ? बाबाको कुन श्रीमतद्वारा हरेक चिजलाई पत्थरबाट पारस बनाउन सक्छौ? के श्रीमत छ होला जस कारणले गर्दा पत्थरलाई पनि पारस बनाउन सकिन्छ? केले सकिन्छ?
आफ्नो जे छ तन मन धन सबै बाबामा, बाबाका साथमा सफल गर्ने।
आफ्नो तन मन धन बाबालाई हैन यज्ञमा सफल गरायो भने
जे जति छ
पत्थरबाट पारस बन्न सकिन्छ,
त्यसो कुरो ईश्वरी ब्याङ्कमा जम्मा गरिदिनु, अनि पत्थरबाट पारस बाबा दिनेवाला दाता हुनुहुन्छ, लिनेवाला दाता हुनुहुन्न।
हैन? हामीले आफ्नो जम्मा गरेको नि यो त बाबाले त लिनुहुन्न, हैन? पछि हामीलाई फेरि रिटर्नमा आउँछ। त बाबा उत्तरमा बताउनुहुन्छ, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू,
बाबा।
तिमीसँग जे जति छ, तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय बैंकमा जम्मा गरिदेऊ। त्यसलाई ईश्वरीय बैंकमा जम्मा गरिदेऊ। त्यो पत्थरबाट पारस बन्छ। त्यो पत्थरबाट पारस बन्छ। बाबा त दिने दाता हुनुहुन्छ। उहाँले तिमीसँग केही पनि लिनुहुन्न। बाबा दाता हुनुहुन्छ, दाताले हामीसँगबाट केही पनि लिनुहुन्न। तर तिमीसँग जुन कुरा अधिक छ त्यसलाई सफल गर। तर तिमीसँग जुन कुरा अधिक छ त्यसलाई सफल गर।
कसैसँग ऋण आदि लिनु हुँदैन, हिसाब किताब बन्छ हैन। त बाबा भन्दै हुनुहुन्छ कसैसँग पनि ऋण आदि लिनु हुँदैन, तिमीसँग जे छ त्यसलाई यज्ञमा सफल गर भन्नुहुन्छ। गीत तूने रात गवाई सोके दिन गवाया खाके। ओम शान्ति। गीत त सुनेका छौ, जुन राम्रा राम्रा गीत छन् ती सेन्टरमा हुनुपर्छ। यो त बाबाले बनाउन लगाउनु भएको हो। तिम्रो बुद्धिमा अरू कुनै शास्त्र आदि छैनन्। तिमीले सबै थोक पढेका छौ, बुझेका छौ, तर अहिले त्यो केही पनि बुद्धिमा छैन। भक्ति मार्गदेखि पढ्दै त आएका हौँ हैन, बुझ्दै पनि आएका हौँ, तर अहिले बाबाले जुन ज्ञान दिनुभयो त्यसपछि फेरि हाम्रो बुद्धिमा अब केही पनि छैन। तिमीले सबै थोक पढेका छौ, बुझेका छौ, तर अहिले त्यो केही पनि बुद्धिमा छैन। बाबा भन्नुहुन्छ पढेको सबै थोक बिर्सिदेऊ, आफू मरेपछि दुनियाँ मर्यो। जति पनि तिमीले पढ्यौ, बुद्धिमा राख्यौ हैन, त्यो सबै अब बिर्सिदेऊ भन्नुहुन्छ। सम्झनु छ म आत्मा हुँ, अब म जान्छु आफ्नो घर। फेरि यी शास्त्रहरूको पढाइ आदिलाई हामीले के गर्ने? वेद शास्त्र त साथमा जाँदैनन्। हो, यो पढाइ साथ जान्छ। यो हो अमरलोकको लागि अमर कथा। अरू जति पनि हामीले ज्ञान सुन्यौँ, भक्ति मार्गमा वेद शास्त्रहरू पढ्यौँ, त्यो हामीसँग जाँदैन हैन। तर जुन बाबाले आएर दिनुभएको ज्ञान छ, जुन हामीले ज्ञान पायौँ, अमर कथा सुन्यौँ, त्यो फेरि हामीसँग जान्छ। त यो हो पढाइ साथ जान्छ, यो हो अमर लोकको लागि अमर कथा। हाम्रा बाबा पनि हुनुहुन्छ अमरनाथ, हामी सबै पार्वतीहरू हौँ। अमर कथा सुनिरहेका छौँ शिव बाबाद्वारा। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च, उहाँ शिव बाबा अमरनाथ हुनुहुन्छ। अमरनाथमा हिउँको लिङ्ग बनाउँछन् जसको पूजा आदि गर्छन्। अब निराकारको पूजा कहाँ हुन सक्छ? निराकारको त कसरी पूजा गर्ने? पूजा हुन त सक्दैन। यस्तो होइन आफै कुनै शिव लिङ्ग बन्छ, स्वयं बनाउँछन्, फेरि झुटो कुरा धेरै सुनाउँछन्। अमरनाथ अथवा शङ्कर पार्वती त्यहाँ कहाँबाट आउन् हैन? अमरनाथ, शङ्कर, पार्वती त्यो स्थानमा कहाँबाट आउन् भन्नुहुन्छ बाबा। त्यो त कुनै मानसरोवर होइन। सच्चा सच्चा मानसरोवर यी ब्रह्मा हुन्। निराकार शिव बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँ जबसम्म यिनमा आउनुहुन्न तबसम्म मानसरोवर कसरी हुन्छ? आत्मामा ज्ञान छ तर सुनाउने कसरी? जबसम्म मनुष्य तन लिँदैन। बाबामा त बाबालाई ज्ञानको सागर भनिन्छ, सबै कुराको नलेज छ, तर शरीरको आधार नलिकन शिव बाबाले पनि कसरी सुनाउने बच्चाहरूलाई ज्ञान हैन? त साकार शरीरको आवश्यकता पर्छ। त्यसैले तिमी सबै हौ ज्ञान मान सरोवर, तर नम्बरवार पुरुषार्थ अनुसार छौ। कोही ठुला नदी छन्, कोही नहर छन्, कोही कुलोहरू पनि छन् हैन। कतिको पानी बगेको छ हैन। त कसैलाई नदी भन्नुभयो बाबाले, कसैलाई फेरि नहर भन्नुभयो, कसैलाई फेरि कुलो भन्नुभयो हैन। यो बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूले जान्दछन् हामी हौ ब्रह्मकुमार र ब्रह्मकुमारी। ब्रह्माका पिता हुनुहुन्छ शिव। यो त बुद्धिमा छ नि, हामी शिव बाबाका नाति नातिना हौँ। हुन त शिव बाबाका बच्चा हौँ, तर अहिले शरीरमा आएका छौँ। बाबाको बच्चा त हौँ हामी, तर अहिले हामी शिव बाबाको बच्चा, परमधाममा त शरीर थिएन हैन, तर अहिले हामी फेरि शरीरमा छौँ। उहाँ हुनुहुन्छ निराकार, हामी उहाँका नाति ब्रह्माका बच्चा र बच्चीहरू हौँ। त्यसैले हामी भाइ बहिनी भयौँ हैन।
सबैलाई वर्षा मिल्छ दादाबाट। तिमी यहाँ बसेका छौ, बुझेका छौ हामी ब्रह्मकुमार कुमारीहरू हौ। शिव बाबा हाम्रा दादा हुनुहुन्छ। यस्तो जसले निश्चय गर्छ उसलाई भनिन्छ ईश्वरीय सन्तान। जसलाई यो कुरा निश्चय छ हैन, हामीलाई पिताबाट दादाबाट वर्षा मिल्नेवाला छ भन्ने कुरा जसलाई निश्चय छ उनीहरूलाई नै भनिन्छ ईश्वरीय सन्तान। तिमीले भन्छौ हामी ईश्वरीय कुलका हौ, ईश्वरद्वारा वर्षा पाइरहेका छौँ। भाइ बहिनी भएको कारणले हामी विकारमा जान सक्दैनौँ। त्यो त विकारी काम हुन जान्छ, त्यसलाई धेरै खराब काम भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू खबरदार रहने गर। बाबाले खबरदार गर्नुहुन्छ। भाइ बहिनी कहलाएर फेरि यदि विकारमा गयो भने धेरै कडा सजाय भोग्नु पर्छ हैन। सम्बन्ध अर्कै छ। फेरि कर्म नराम्रो भयो भने, कर्म उल्टो भयो भने त फेरि अन्जानमा गरेको कर्मको फल, पाप कर्मको जुन सजाय हुन्छ त्यो थोरै हुन सक्छ। तर जानी जानी गरेको फेरि त्यसको त लाखौँ गुणा दण्ड खानुपर्छ। सद्गुरु बाबाको निन्दकले ठाउँ पाउँदैनन्। ती गुरुहरू त धेरै छन्, यहाँ त एकै पटकमा सद्गुरु पाइन्छ। यहाँ हुनुहुन्छ बेहदका पिता। सतयुगमा फेरि दैवी पिता मिल्छन्। अहिले सङ्गममा तिमी हौ ईश्वरीय बाबाका बच्चाहरू र बच्चीहरू। शिव बाबाले ब्रह्माद्वारा पढाइरहनु भएको छ। भन्दछौ मलाई भगवानले ज्ञान दिनुभयो, मम्मा हुन् ज्ञानकी देवी। त्यसैले अवश्य बच्चाहरूले पनि भन्छन् हामी पनि हौ ज्ञानकी देवी। माता पिताले ज्ञान दिइरहनु भएको छ सृष्टि चक्रको। भगवान ब्रह्मालाई भनिँदैन, भगवान त एक हुनुहुन्छ, बाँकी भए उहाँका बच्चाहरू ब्रह्मा र ब्रह्मकुमार कुमारीहरू। अहिले ब्रह्मा त गुप्त छन् र मम्मा ज्ञानकी देवी त प्रत्यक्ष छन्। वास्तवमा तिमीहरू त ब्रह्माका बच्चा भयौ नि, उनलाई भनिन्छ गड अफ ज्ञान। उहाँलाई ज्ञान मिल्यो शिवद्वारा। फेरि पनि ब्रह्मालाई भगवान भन्न सकिँदैन। ब्रह्मालाई पनि ज्ञान दिनेवाला त शिव बाबा हुनुहुन्छ, ब्रह्मालाई भगवान भन्न सकिँदैन। भगवान त एक हुनुहुन्छ। तिमीलाई थाहा छ कल्प पहिला पनि अवश्य परमपिता परमात्माले ब्रह्माद्वारा सृष्टि रच्नुभयो। त्यसैले अवश्य सबैभन्दा पहिला ब्राह्मण नै हुन्छन् हैन। ब्रह्माद्वारा सृष्टि रच्यो अर्थात् ब्रह्मामुख वंशावली त ब्राह्मण नै हुनु पर्यो पहिला। अरू जुन यज्ञहरू हुन्छन् त्यसमा कुनै यस्तो हुँदैन जुन यसरी वर्षौंसम्म यज्ञ चलोस्। अक्सर गरेर 7 दिन चल्छ हैन, सप्ताह लगाइन्छ, यज्ञ लगाइन्छ, 7 दिन चल्छ। तर बाबाले आएर जुन यज्ञ रच्नुभयो हेर्नु त कति समयसम्म चलिराखेको छ। यस यज्ञलाई भनिन्छ अविनाशी यज्ञ, अर्थात् धेरै समय चल्ने रुद्र ज्ञान यज्ञ। कति समय चल्छ यो कसैले जान्दैन, अन्त्यसम्म चल्नु नै छ। यो सृष्टिको विनाश नहुन्जेलसम्म यो यज्ञ चलि नै रहन्छ। यस पुरानो दुनियाँका सामग्री स्वाहा हुन्छन्, अरू कसैले यस्तो रुद्र ज्ञान यज्ञ रच्न सक्दैनन्। भक्ति मार्गमा फेरि यही नामबाट साना साना यज्ञ रच्दछन्। कसैले रुद्र यज्ञ पनि भन्छन्। रुद्र ज्ञान यज्ञ रचे भने त्यहाँ गीता सुनाउँछन् या वेद आदि सुनाउँछन्। रुद्रले त गीता सुनाउनु भएको हो, तर फेरि बिर्सिन्छन्, कृष्णको नाम भनिदिन्छन्। यो जान्दैनन् रुद्र ज्ञान यज्ञद्वारा सूर्यवंशी चन्द्रवंशी राजवंश बन्यो हैन। यज्ञ लगाएर के भयो भन्दा सूर्यवंशी चन्द्रवंशी जुन राजवंश छ त्यो बन्यो भन्नुहुन्छ बाबा।
अहिले तिमी सामुन्ने बसेका छौ, अवश्य शिव बाबा ब्रह्मा बाबा याद आउँछ। ती ब्राह्मणहरूले केवल भनिदिन्छन् हामी ब्रह्माका सन्तान हौँ। देवताहरूका सन्तान देवता हुन्छन्, क्षेत्रीयका सन्तान क्षेत्रीय हुन्छन्, वर्ण त हुन्छ नि, यसलाई कसैले जान्दैनन्। जब कसैलाई सम्झाउँछौ भन हजुर पनि बिके हुनुहुन्छ। प्रजापिता नाम त छ नि, जुन बितेको छ अवश्य फेरि वर्तमान हुन्छ नि। गायन गरिएको छ परमपिता परमात्माले ब्रह्मा मुख कमलद्वारा ब्राह्मण र सूर्यवंशी चन्द्रवंशी धर्मको स्थापना गर्नुहुन्छ। नत्र त सोध्नुपर्छ प्रजापिता ब्रह्मा जो हुनुहुन्थ्यो उहाँ कहाँ जानुभयो? हैन, ब्रह्मा बाबा कहाँ जानुभयो? सृष्टि रचना हुन्छ, सबैभन्दा पहिले ब्रह्मामुख वंशावली ब्राह्मण हुन्छन्। तिमीलाई थाहा छ हामी ब्रह्मामुख वंशावली ब्राह्मण हौ। मम्मा बाबा भन्छौ, पत्र लेख्छौ, बोर्ड पनि लेखिएको छ। तिमीले सम्झाउन सक्छौ उहाँ शिव बाबा हजुरको के पर्नुहुन्छ? हैन, यो कुरा सम्झाउ कि जो शिव बाबा हुनुहुन्छ उहाँ तपाईहरूको के पर्नुहुन्छ? सर्वव्यापी त भन्न सकिँदैन, हैन। भगवानलाई जहाँ कहीँ हुनुहुन्छ सर्वव्यापी हुनुहुन्छ। ढुङ्गा मुढा पत्थर हैन, जानवरहरूमा जहाँ कहीँ भगवान हुनुहुन्छ भनेर जुन विश्वास छ त्यो त हुन सक्दैन भन्नुहुन्छ। पितालाई सर्वव्यापी कहाँ भनिन्छ? आफ्नो पिता त एउटै हुनुहुन्छ नि, र पिता रहने स्थान पनि एउटै हुन्छ। पितालाई सर्वव्यापी त भन्न मिलेन। त्यस्तै ब्रह्मासँग के सम्बन्ध छ? उहाँ अवश्य बितेर जानुभएको छ, त्यसैले त यादगार बनेको छ। अहिले फेरि रचना रचिरहनु भएको छ। त्यसैले हाम्रो पिता ब्रह्मा हुनुहुन्छ। परमपिता परमात्माले ब्रह्मा मुख कमलद्वारा पढाइरहनु भएको छ। हामीले उहाँद्वारा राजयोग सिक्छौँ। तिमीले पनि सिक, हामीले पनि सिक्छौँ, तिमीले पनि सिक भनेर सम्झाऊ भन्नुहुन्छ बाबा। 21 जन्मको लागि बाबाबाट वर्षा पाउँछौ, नत्र पाइँदैन। करोडमा कोही आएर ज्ञान सुन्छन्, यो ज्ञान पनि सबैले कहाँ सुन्छन् र? करोडमा गिनी चुनी आत्माहरू मात्रै आएर शिव बाबाको ज्ञान सुन्छन्। जो 5000 वर्ष अगाडि ब्रह्माका सन्तान बनेका थिए, सूर्यवंशी चन्द्रवंशी पद पाएका थिए, उनैले पाउँछन्। अहिले त छैनन् नि, फेरि बन्छन्। बाबा आउनु भएको छ पतितबाट पावन, मनुष्यबाट देवता बनाउन। हैन, शिव बाबा कति ठुलो कार्य गर्नको लागि, कर्तव्य पुरा गर्नको लागि आउनु भएको छ, हैन। त यो सारा सृष्टिलाई परिवर्तन गरेर हामी मनुष्यहरूलाई देवता बनाउनको लागि आउनु भएको छ। फेरि पनि ब्रह्मा नै चाहिन्छ। हामी बीके अहिले ईश्वरीय सन्तान हौँ। शिव बाबा मात्रै आएर पनि हुनेवाला त छैन, हैन।
छैन।
शिव बाबा त निराकार हुनुहुन्छ। आएर बाबालाई कसरी, बाबाबाट कसरी सुन्ने, बाबालाई कसरी महसुस गर्ने, हैन। एउटा साकार माध्यमबाट आफ्नो परिचय दिनुहुन्छ, ज्ञान सुनाउनुहुन्छ, अनि मात्रै हामीले बाबालाई चिन्छौँ, जान्छौँ, बुझ्छौँ। यज्ञ रचिएको छ, ब्राह्मण अवश्य बन्छन्। ब्राह्मणहरूको चोटी हुन्छ नि, तर तपाईले सदैव मुखको वर्षा लिनु भएन होला। तर तपाईले सदैव सुखको वर्षा लिनु भएन होला, त्यसैले मान्नुहुन्न। यति धेरै बिके छन्, वृद्धि भइ नै रहन्छ। अहिले तिमी बाप दादाको यादमा परमपिता परमात्माको सम्मुख बसेका छौ। यसलाई भनिन्छ सर्वव्यापी। हजुर त अहिले हाजिर हुनुहुन्छ नि, के गर्नुहुन्छ? अवश्य कर्म गर्नुहुन्छ। कर्म अकर्म विकर्मको रहस्य सम्झाइरहनु भएको छ। सम्मुख परमात्मा नै मनुष्य सृष्टिका बीज रूप हुनुहुन्छ, जसमा सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ।
परमात्मा ज्ञानको सागर हुनुहुन्छ। यस्तो होइन हरेक मनुष्यको बुद्धिमा के छ त्यो जान्नुहुन्छ, हैन? ज्ञानको सागर भन्दैमा यस्तो होइन कि हामी सबै आत्माहरूको बुद्धिमा के छ, के चलिराखेको छ त्यो कुरा जान्नुहुन्न। बाबा भन्नुहुन्छ, म आएर तिमी बच्चाहरूलाई राजयोग र ज्ञान सिकाउँछु, जुन योगबाट तिमी पावन बन्छौ। बाबाले आएर सिकाउने योगलाई के भनियो? राजयोग। त्यस्तो योग जुन योग कोही देहधारीले पनि सिकाउन सकेन, आत्मालाई नै शुद्ध गराउने योग भनेपछि कति श्रेष्ठ योग छ। त्यो योग सिकाउनको लागि स्वयं परमात्मा नै यस धरतीमा आउनु पर्यो। यो सृष्टि चक्रलाई जान्नाले पवित्रताको ताज र रत्न जडित ताज आउँछ। यसलाई अविनाशी ज्ञान रत्न भनिन्छ। योगद्वारा स्वास्थ्य, ज्ञानद्वारा धन मिल्छ। जति हामी अहिले योग गर्छौँ त्यति हाम्रो स्वास्थ्य राम्रो हुन्छ। जति हामीले अहिले ज्ञान खजाना जम्मा गर्छौँ त्यति हामी धनवान बन्छौँ, हैन? स्वास्थ्य र धन भयो भने सुख पनि हुन्छ, हैन? धन पनि छ, स्वास्थ्य पनि छ भनेपछि त्यो भएपछि सुख अटोमेटिकली हुन्छ नि। तिमीलाई स्वास्थ्य, धन, सुख सबै थोक मिल्छ। योगद्वारा विकर्म विनाश हुन्छ र प्रकाशको ताज आउँछ। देवताहरू सदाका स्वस्थ धनवान हुन्छन्। तिमी स्वदर्शन चक्रधारी बन्छौ र ज्ञान रत्न धारण गर्छौ, जसद्वारा धनवान बन्छौ। धनवान बन्नको लागि के गर्न पर्यो? स्वदर्शन चक्रधारी बन्न पर्यो, ज्ञान रत्नलाई धारण गर्नु पर्यो। यसलाई नै प्राकृतिक उपचार भनिन्छ, आत्माको उपचार, हैन? आत्मा पवित्र हुन्छ, फेरि शरीर पनि पवित्र मिल्छ। जस्तो आत्मा त्यस्तै किसिमको शरीर। सतयुगमा हाम्रो आत्मा कति पावन थियो, पवित्र थियो। त्यस कारणले गर्दा सतयुगमा देवी देवताको शरीर हेर्नुहोस् त, कञ्चन काया कति राम्रो छ, हैन, कति स्वस्थ छ। त फेरि आत्मामा गुण विशेषता कला कम हुँदै गयो, आत्मा पतित बन्दै गयो। र कलियुगको अन्तिम शरीर हामी हेर्ने हो भने कहाँको देवी देवताको शरीर, कहाँको यो कलियुगको अन्तिम जन्मको शरीर, हैन, कति आकाश जमिनको फरक छ। त पवित्र पनि छन् अनि स्वस्थ र धनवान पनि छन् देवी देवताहरू। सतयुगमा देवताहरूको आयु 150 वर्ष थियो, अहिले त 50 वर्ष पनि बाँच्न मुस्किल छ, हैन? त त्यतिखेर देवी देवताहरूको आयु बाबा भन्नुहुन्छ 150 वर्ष थियो। अहिले त भोगी भएका छन्, त्यसैले अकालमा मृत्यु हुन्छ, हैन? चाँडो मर्नु भनेको के रहेछ, जो व्यक्ति भोगी छ बढी, हैन, उनीहरू के हुन्छ त, उनीहरूको मृत्यु चाँडो हुन्छ, अकालमा मृत्यु हुन्छ। त्यो थियो पवित्र दुनियाँ, यो हो अपवित्र दुनियाँ। पवित्र दुनियाँको रहन सहन, त्यहाँको वातावरण नै छुट्टै छ, त अपवित्र दुनियाँको पनि फेरि आफ्नै खाले छ, छुट्टै छ। बाबा भन्नुहुन्छ, जब धर्म ग्लानि हुन्छ अनि म आउँछु। आफ्ना पूर्वजलाई गाली गर्ने यो यहाँ नै हुन्छ। धर्म ग्लानि, आफ्नो पूर्वजको पनि के गर्छन्, गाली गर्छन् आफ्नो पूर्वजलाई। यदा यदा हि धर्मस्य, यहाँको कुरा हो। बाबा बसेर सम्झाउनुहुन्छ, मायाले बिल्कुलै कपुत बनाइदिएको छ। हामी बाबाका सपुत बच्चाहरू हौँ, तर मायाले के गरिदियो, कपुत बनाइदियो। कपुत भ्रष्टाचारीलाई भनिन्छ। फेरि श्रेष्ठाचारी कसले बनाउँछ? नयाँ दुनियाँ श्रेष्ठाचारी हुन्छ। नयाँ सो पुरानो अवश्य बन्छ, पुरानो जीर्ण अवश्य हुन्छ। हरेक चिज यस्तो हुन्छ, सबै थोक खतम हुनु नै छ। यस शरीरको पनि तिमीले पालना गर्नु छ, साथसाथै यो पढाइ पनि पढ्नु छ, हैन? यो शरीरको पनि पालना गर र बाबाले दिएको अविनाशी ज्ञान रत्नलाई पनि धारण गर, यो ईश्वरीय ज्ञान पनि पढ भन्नुहुन्छ बाबा। यस्ता धेरै बच्चाहरू छन् जो गृहस्थ व्यवहारमा रहेर नोकरी आदि गर्छन्, फेरि उच्च पद पाउनको लागि श्रीमतमा पनि पुरा चल्छन्। बाबालाई थाहा भयो भने सल्लाह दिनुहुन्छ, यो हालतमा यो गर, हैन?
कति समस्याहरू आउन सक्छन् गृहस्थ व्यवहारमा रहँदाखेरि। त बाबालाई यदि हामीले बताउँछौँ यस्तो यस्तो भयो बाबा भनेर सुनाउँछौँ भने फेरि बाबाले सोही अनुरूपको सुझाव सल्लाह दिनुहुन्छ। बताउँछन् बाबा मसँग यति यति छ। बाबा भन्नुहुन्छ ठिक छ, घर बनाऊ। बालबच्चा छैनन् भने घर के को लागि? हैन, घर त बनाऊ, तर बालबच्चा छैनन् भने कसको लागि? भन्नुहुन्छ बरु सेन्टर खोल, धेरैको कल्याण हुन्छ। एउटा कोठा ज्ञान दिनको लागि राख, सम्पत्ति तिम्रो नै रहन्छ, केवल सेवाको लागि यिनीहरूलाई देऊ। हैन, सेवाको लागि चाहिँ देऊ, हैन, भले सबै कुरा तिम्रै हुन्छ, तिम्रै नाममा सबै सम्पत्ति तिम्रै, तर त्यसलाई आएर ज्ञान सुनाउने सबै जति पनि कुराहरू चाहिन्छ प्रयोग गर्नको लागि सेन्टरले लिन्छ, हैन। त लिने भए घरभाडा पनि ल्याऊ। हेर्नु त बाबाले के भन्नुभयो? लिने भए चाहिन्छ भने घरभाडा पनि ल्याऊ। भाडामा बस्नेलाई कहिले घरधनीले कचकच पनि गर्दैनन्, हैन। त आफ्नै घर छ, आफ्नै घरमा सेन्टर छ, बाबाले त इभन के पनि भन्नुभयो होला चाहिन्छ भने घरभाडा पनि ल्याऊ, हैन। तर क्या वातावरण हेर्नु त कस्तो हुन्छ, आफै बाबाको बच्चा छ, आफ्नै घरमा सेन्टर छ, हैन, आफ्नो नै सेन्टर बसे जस्तै भएन त, भयो नि त, हैन। त त्यस्तो वातावरणको लागि बाबाले कति उपाय बताउनुहुन्छ। यसरी सेन्टर खोल्दै जाऊ, पहिला त सेन्टरलाई पुरा सम्हाल गर, फेरि केही बचत छ भने बाबालाई मद्दत गर्नुपर्छ, छ भने दिन सक्छौ। सेन्टरमा मद्दत दिनाले पनि तिम्रो भविष्य बन्छ, हैन। यो त बाबाको यज्ञ हो नि, यो यज्ञमा हामीले सानो सहयोग गर्छौँ भने पनि हाम्रो जन्म जन्मान्तरको लागि भाग्य बन्छ। अधिक छ भने त्यसलाई सफल गर, नत्र भने खतम हुन्छ। हैन, दुनियाँमा व्यक्तिहरूसँग कति धेरै धन हुन्छ कि कहाँ लगाम कहाँ लगाम भन्ने हुन्छ, है, कहाँ कहाँ लगाउने होला, के गर्ने होला भन्ने हुन्छ। उनीहरूलाई पैसाको पनि त्यति मतलब पनि हुँदैन, किनकि प्रशस्त छ, हैन। त बाबा भन्नुहुन्छ यदि त्यस्तो छ भने लगाउन सक्छौ नि त ईश्वरीय कार्यमा, हैन। त नत्र फेरि खतम हुन्छ। मनुष्यले दान गर्छन्, त्यसको फल अर्को जन्ममा मिल्छ। यो पनि गर्यौ सेवा अर्थ, यसको पनि भविष्य 21 जन्मको लागि मिल्छ। बाँकी बच्चाहरूले कहिले कसैको ऋण राख्नु हुँदैन, कसैको पनि ऋण नराख भन्नुहुन्छ। ऋण हो रोग, ऋण लिनेलाई धेरै चिन्ता हुन्छ, हैन। ऋण भनेको ऋणले रोग निम्त्याउँछ। ऋण छ भने चिन्ता हुने भयो नि, तिर्नु छ तिर्नु छ, कहिले होला कसरी होला। त ऋण तिरिएन भने इज्जत जान सक्छ। मनुष्यले धेरै ऋण लिन्छन्, विवाहमा तीर्थमा धेरै खर्च गर्छन्, बाँकी पेट अथवा रोटीको लागि कुनै धेरै खर्च हुँदैन, हैन। खान त यति सानो पेट छ, हैन, बिहान बेलुका त पुगि नै हाल्छ, तर अरू कुराहरूको लागि मानिसहरूले धेरै खर्च गर्छन्। शादी विवाह त बर्बादी हो, हैन, शादी विवाह त बर्बादी हो, तर बर्बादीको लागि मानिसहरूले कति ठुलो खर्च हेर्नुहोस् त, हैन। गरिबले थोरै पैसाले नै काम चलाउँछन्, कुरा त एउटै हो, तर धनीको लागि कति ठुलो कार्य गर्नु पर्यो, कति ठुलो भोज भतेर पार्टी रिसेप्सन रे, हैन, कति धेरै खर्च छ। त फेरि गरिबले थोरै पैसामा पनि काम चलाउँछन्। तिमीले पनि बाबासँग सल्लाह लिइराख, धेरै चिया पिउनु, सिगरेट पिउनु जस्ता कुनै पनि नराम्रो बानी हुनु हुँदैन। हैन, बाबाले के भन्नुभयो, धेरै चिया पिउनु पनि राम्रो बानी होइन भन्नुहुन्छ है। त धेरै चिया पिउनु, सिगरेट पिउनु जस्ता कुनै पनि नराम्रो बानी हुनु हुँदैन। श्रीमतमा चल्नुपर्छ। देवी देवता बन्दैछौँ भने देवी देवता कति श्रेष्ठ, कति शीतल, बोलीमा शीतलता, कर्ममा शीतलता, हैन, आफ्नो व्यवहारले सबैले शीतल पुगिराखेको हुन्छ। त बाबा भन्दै हुनुहुन्छ कि तिमी श्रीमतमा चल्नुपर्छ। मनुष्यहरूले पैसा जम्मा गर्छन्, तिम्रो यो नम्बर 1 ब्याङ्क हो, यसमा 4 आना राख्यौ भने भविष्यमा हिरा बन्छ। अन्त जम्मा 4 आना राख्यौ भने भविष्यमा हिरा बन्छ। हिरा कति मूल्यवान छ।
पत्थरबाट सुन बन्छ, तिम्रो हरेक चिजलाई पारस बनाइदिनुहुन्छ। शिव बाबाको भण्डारा सदैव भरपूर छ। धेरै बच्चाहरू छन्, भण्डारा कसरी खाली हुन सक्छ? असम्भव छ। यति धेरै बाबाका बच्चाहरू छन्, भगवानको भण्डारा हो त कसरी खाली हुन सक्छ त नि? फाल्तु त कसैसँग लिनु छैन, महल कहाँ बनाउनु छ र? बाबा हुनुहुन्छ दिनेवाला दाता। काममा आउने छ भने लिइन्छ, नत्र किन लिने? हैन, काममा लाग्छ भने पो लिने हो, आफूलाई कामै छैन भने किन लिने? फेरि त्यसको तिर्न पर्यो नि है। बाबाले पनि त त्यही गर्नुहुन्छ, सेवामा लाग्छ, ईश्वरीय सेवामा लाग्छ भने पो त लिने, नत्र फेरि पछि जुनै सेवै गर्नु छैन भने किन लिने? हामीलाई पनि धन छ, पैसाको आवश्यकता छैन भने हामी ऋण लिन्छौँ र? लिन्नौँ नि त। शिव बाबाको भण्डारा सदैव भरपूर छ, धेरै बच्चाहरू छन्, भण्डारा कसरी खाली हुन सक्छ? असम्भव छ। फाल्तु त कसैसँग लिनु छैन, महल कहाँ बनाउनु छ र? बाबा हुनुहुन्छ दिनेवाला दाता, काममा आउने छ भने लिइन्छ, नत्र किन लिने? जुन फेरि दिनु परोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, कुनै पनि खराब बानी बनाऊ, कुनै पनि खराब बानी नबनाऊ, कुनै पनि खराब बानी नबनाऊ। श्रीमतमा आफ्नो एक एक पैसा, श्रीमतमा आफ्नो एक एक पैसा सफल गरेर भविष्यको लागि जम्मा गर। श्रीमतमा आफ्नो एक एक पैसा सफल गरेर भविष्यको लागि जम्मा गर। 2 नम्बर, ईश्वरीय कुलको बनेर ईश्वरीय कुलको बनेर कुनै पनि आसुरी कार्य गर्नु हुँदैन। सद्गुरुको निन्दक कहिल्यै बन्नु हुँदैन। सद्गुरुको निन्दक कहिल्यै बन्नु हुँदैन। ईश्वरीय वरदान, मेरोलाई तेरोमा परिवर्तन गरेर मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षण मुक्त बन्ने, सर्व आकर्षण मुक्त बन्ने डबल लाइट भव, डबल लाइट भव। मेरोलाई तेरोमा परिवर्तन गरेर सर्व आकर्षण मुक्त बन्ने डबल लाइट भव। स्पष्टीकरण, लौकिक सम्बन्धमा सेवा गर्दा सदा यही स्मृति रहोस्, यी मेरा होइनन्, सबै बाबाका बच्चा हुन्। बाबाले यिनीहरूको सेवा अर्थ मलाई निमित्त बनाउनु भएको छ। केवल आफूलाई निमित्त सम्झिने। घरमा बसेको छैन, सेवा स्थानमा छु।
घरमा बसेको पनि यो घर होइन, यो मेरो सेवा स्थान हो। मेरो सबै तेरो भयो, शरीर पनि मेरो होइन, मेरोमा नै आकर्षण हुन्छ। जब मेरो समाप्त हुन जान्छ अनि मन बुद्धिलाई कुनै पनि कुराले आफूतर्फ खिच्न सक्दैन। हैन, कुनै कुरामा हामी बार बार खिचिराखेका छौँ, बुद्धि गइराखेको छ भने यसको मतलब त्यो मेरो हो भनेर हामीले राखिराखेका छौँ, हैन। ब्राह्मण जीवनमा मेरोलाई तेरोमा परिवर्तन गर्नेवाला नै डबल लाइट रहन सक्छ। डबल लाइट रहनु छ भने मेरोलाई तेरोमा परिवर्तन गर्नु पर्यो। सम्पूर्ण चिज जति पनि मसँग छ त्यो सबै बाबाको हो, म त केवल ट्रस्टी मात्रै हुँ। स्लोगन, विघ्न मुक्त बन्नको लागि, विघ्न मुक्त बन्नको लागि आशीर्वादको खजाना जम्मा गर। विघ्न मुक्त बन्नको लागि आशीर्वादको खजाना जम्मा गर। यदि विघ्न मुक्त बन्नु छ, कसैको पनि विघ्न नहोस् भन्ने छ भने, कुनै पनि कुराको विघ्न नहोस् भन्ने छ भने आशीर्वादको खजानालाई जम्मा गर्नु पर्यो। त लवलीन स्थितिको अनुभव गरौँ। कुनै पनि कुराको विस्तारमा नगएर विस्तारलाई बिन्दु लगाई बिन्दुमा समाहित गरिदेऊ। बिन्दु बन बिन्दु लगाइदेऊ, बिन्दुमा समाहित हौ अनि सारा विस्तार सारा जाल सेकेन्डमा समेटिन्छ। त्यसपछि समय बच्छ, मेहनतबाट छुट्छौ, बिन्दु बनेर बिन्दुमा लवलीन हुन्छौ। कुनै पनि कार्य गर्दा बाबाको यादमा लवलीन रहन्छौ। हैन, आफूलाई बिन्दु सम्झेर बिन्दु स्थितिमा स्थित हुन पर्यो। त बाबाको यादमा फेरि हामी लवलीन रहन सक्छौँ। ओम शान्ति। आज बाबाले मुरलीमा के के बताउनु भयो?
विघ्नमुक्त बन्नको लागि आशीर्वाद खजाना
विघ्नमुक्त बन्नको लागि आशीर्वादको खजाना जम्मा गर भन्नुभयो। अरू
घरलाई सेवा स्थान सम्झेर।
जे छ त्यो सफल गर भन्नु।
आफूसँग जे छ त्यो कुरा सफल गर।
सेन्टर खोला, सेन्टर खोलेर भाडामा देऊ, भाडा देऊ।
यो पनि तिम्रो होइन, सेवा सेवा भन्नु होला।
बाबाले के भन्नुभयो? हैन, सेन्टर खोला, तिमीसँग पैसा छ भने, हैन, बच्चाहरू हुन्छ नि सोध्छन् बाबालाई श्रीमत लिनको लागि के गरौँ बाबा? त बाबा भन्नुहुन्छ ठिक छ घर बनाऊ, तर यदि बच्चा बच्चीहरू छैनन् भने घर पनि के को लागि बनाउने, हैन? त्यस कारणले सेन्टर खोल, सेन्टर खोलेर सेवाको लागि लगाइदेऊ, चाहिन्छ भने भाडा पनि लिऊ भन्नुभयो बाबाले, हैन?
चाराना बाबाको भण्डारामा जम्मा गरे पनि हिरा बनाउनु हुने।
अहिलेको समयमा हामीले चाराना पनि बाबाको यज्ञमा लगाउँछौँ भने त्यो फेरि हिरा बन्छ, हैन त? बाबाले कसरी परिवर्तन गरिदिनुहुन्छ।
आफूसँग भएको लगाउले ऋण निकालेर नलगाऊ।
बाबाले आज के भन्नुभयो, हैन?
नलिएला भन्नु
बाबाले भन्नुभयो कसैसँग पनि हिसाब किताब नबनाऊ, हैन, नबनाऊ किनकि टेन्सन हुन्छ भन्नुभयो नि त, हैन?
नभन रोगी बनाउँछ सबै बाबाको भनेर चलाऊ।
हो, एकदम आफू ट्रस्टी हुने, ट्रस्टी भएर सबै बाबाको, म त केवल निमित्त मात्र हुँ।
बाबाको भनेर चलाऊ।
त बाबाले आज मुरलीको सारमा बताउनु भयो, मिठे बच्चे, सङ्गममा तिमीलाई बेहदको बाबा मिलेको छ, तिमीहरू आपसमा भाइ बहिनी हौ, तिमीले बाबासँग वर्षा लिनु छ। प्रश्न, बाबाको कुन श्रीमतद्वारा हरेक चिजलाई पत्थरबाट पारस बनाउन सक्छौ? उत्तर, बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, तिमीसँग जे जति छ त्यसलाई ईश्वरीय बैंकमा जम्मा गरिदेऊ, त्यो पत्थरबाट पारस बन्छ। बाबा त दिने दाता हुनुहुन्छ, उहाँले तिमीसँग केही पनि लिनुहुन्न, तर तिमीसँग जुन कुरा अधिक छ त्यसलाई सफल गर, कसैसँग ऋण आदि लिनु हुँदैन। गीत, तूने रात गवाई सोके दिन गवाया खाके। ओम शान्ति।